मिसन केवल गतिविधि होइन, यो त ईश्वरी।
हुन्छ, यहाँहरू सबैलाई एकचोटि जय मसीह टक्राउन चाहन्छु। र आजको दिन विशेष गरिकन हामी मिसन सन्डेलाई सेलिब्रेट गरिराखेका छौँ र यो मिसनको जुन विषय लिएर मेरो आफ्नो एउटा एक्सपिरियन्स हजुरहरूको अगाडि सेयर गर्न चाहन्छु। अनि विशेष गरिकन 1995मा जुन दिन डिसेम्बर 10 तारिकको दिन मैले रेभरेन्ड जोनाथन लेप्चाको बाहुलीबाट पानीको बप्तिस्मा लिएँ र त्यसपछि मैले विशेष गरिकन एउटा बाइबलको छोटो तालिम गर्ने मौका मैले पाएँ। अनि त्यो तालिम गरेर सके पश्चात 1997 सालदेखि चाहिँ एउटा प्रभुले मेरो हृदयमा यस प्रकारको एउटा मिसनको एउटा हृदय प्रभुले मलाई दिनुभयो। अनि विशेष गरिकन यो मिसनको विषय लिएर त्यति बेला तालिममा हामीलाई जुन कुरा सिकाएको थियो अनि प्रभुले जुन त्यो भिजन जो हामीलाई दिनुभएको थियो अनि त्यसलाई हजुरको अगाडि छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। र सबैभन्दा पहिलो कुरा त मैले प्रचार गर्न जानेको थिएन, मैले सुसमाचार सुनाउन जानेको थिएन। तर जुन दिन मैले बाइबलको तालिम सिध्याएँ अनि त्यसपछि मैले यस्ता धेरै कैयौँ मौकाहरू मैले पाएँ जहाँनिर जुन ठाउँहरूमा गएर दुर्गम त्यो क्षेत्रहरूमा गएर सुसमाचार सुनाउने मौका मैले पाएँ। अनि सबैभन्दा सुन्दर कुरा त मैले त्यो समयमा 1997मा विशेष गरिकन ओडिसाको भुवनेश्वर जस्तो ठाउँमा, क्योन्झर भन्ने ठाउँमा, कटक भन्ने ठाउँहरूमा त्यहाँनिर सुसमाचार प्रचार गर्ने मौका हामीले पायौँ। र त्यसपछि जब त्यहाँबाट फर्केर आएपछि हामीले यस्ता प्रेयर वर्क गर्ने समयहरू पनि पायौँ। हामीले माथि लाचेन लाचुङतिर प्रार्थना गर्ने समयहरू पायौँ। त्यो समयमा आजभन्दा लगभग 30 वर्ष अगाडिको कुरा हजुरहरूको अगाडि म सेयर गरिराखेको छु। र प्रभुले एउटा आफ्नो राज्य वृद्धिको लागि मलाई विशेष गरिकन प्रयोग गर्नुभयो। अनि एक समय हामीहरू 1997-98कै छेकतिर हो, जुन बेला चाहिँ हामीहरू हाम्रो पास्टर इडेन जो सिपगेरको हुनुहुन्छ, हाम्रो इभान्जलिस्ट जोन छेरिङ हुनुहुन्छ, हाम्रो बर्फको सेवक, अनि हाम्रो सुखदेन लेप्चा हुनुहुन्छ अहिले पनि, र हामीसँग अरू कैयौँ प्रभुका जनहरू विशेष थिए। हामी यो हाम्रो मगनदेखि जस उता पारिपट्टि जङ्गुमा जहाँनिर हामीले धेरै पैदल यात्रा गरेर सुसमाचार सुनाउने कार्यहरू हामीले त्यो समयमा 97-98को त्यो समयमा हामीले प्रचार गरेका थियौँ। अनि मलाई अहिले पनि याद छ, त्यति बेला हामीसँग धेरै कुराको घटी कमी थिए, त्यति बेला हामीसँगको प्रशस्त कुराहरू थिएन र हामीले सबै कुराहरू त्यो बेला घटी कमी नै भए तापनि तर हाम्रो हृदयभित्र परमेश्वरले एउटा यस्तो शक्तिशाली एउटा आवाज दिनुभएको थियो। हामीहरू एउटा शान्त स्वभाव भए तापनि, हामीहरू एउटा दुर्बल भए तापनि, तर परमेश्वरले हामीभित्र एउटा यस्तो खालको आवाज, यस्तो खालको शक्तिशाली एउटा शब्द प्रभुले दिनुभयो। अनि हामी त्यो शब्दलाई लिएर हामीले पाइला टेकिकन जङ्गुका कतिवटा भेगहरूमा, मगन जिल्लाको कतिवटा ठाउँहरूमा घर घरमा गएर हामीले त्यो समय प्रचार गरे। मलाई अहिले जस्तो लाग्छ, हामीले प्रचार गर्दै जाँदाखेरि मेरो विशेष गरिकन मेरो आफ्नो कुरा बताउन पर्दा मैले मेरो जुत्ताहरू फाटेको मैले अहिले पनि मलाई त्यो याद छ। जुत्ता फाटेर त्यति बेला जुत्ताभित्र त्यो उन्युहरू लगाइवरी हामीले प्रचार गरेको त्यो दिनहरूलाई मलाई अहिले सम्झना आउँछ। अनि कति ठाउँहरूमा प्रचार गर्दै जाँदा हामीलाई राम्रो मतलब हामीलाई प्रतिक्रिया पाउँथे मानिसहरूबाट भने कति ठाउँमा हामीलाई विभिन्न प्रकारको चुनौतीहरू पनि थिए। पैदल यात्रा गरेर हामीले त्यस समयमा हामीले प्रचार गऱ्यौँ। अनि अहिले हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने त्यो दिनहरू फर्केर हेर्दा साह्रै सुन्दर लाग्छ आफूलाई। अनि हामीले जे गऱ्यौँ एउटा सुन्दर एउटा प्रभुमा एउटा ठिक गरेछ भन्ने विषय लिएर आज हामीहरू ढुक्कैमा एउटा महसुस आउँछ। अनि मलाई थाहा छ, यो एक ठाउँ प्रचार गर्न गइरहेका थिएँ माथि हिमालमा, जहाँनिर जाँदै गर्दाखेरि हिउँको त्यस्तो अनुभव मलाई थिएन, तर हिउँमा सबैजना साथीहरू जाँदै गर्दाखेरि एक ठाउँ यस्तो खालको ठाउँमा मैले टेकी पठाएछु।
त्यो म टेकिएको ठाउँ जुन चाहिँ थियो, अनि त्यो चाहिँ हिउँको एउटा पूर्ण रूपमा त्यो भत्केर हिउँ चाहिँ फुटेर भित्र पसेर गएको, अनि म मेरो आधी जिउ भिजेको त्यो हिउँको चिसो पानीमा त्यो दिनहरूलाई पनि म थाहा गर्छु। अनि म प्रभुलाई धन्यवाद दिन्छु कि यो प्रकारको सेवकाई गर्ने प्रभुले मलाई मौका दिनुभयो। अनि मलाई एउटा सम्झना छ कि एउटा पुल हामीले क्रस गरेका थियौँ यो जङ्गुको भेगमा नै, अनि त्यो पुल चाहिँ साह्रै मक्किसकेको पुल थिए। अनि त्यहाँबाट मानिसहरू प्रायः हिँड्न छोडिसकेका थिए, तर पनि हामी हाम्रो टिम त्यति बेला पाँच छजना, चार पाँचजना हामी दाजुभाइहरू त्यस बेला त्यो पुलबाट क्रस भएर हामी जाँदै थियौँ। अनि त्यो ठाउँमा त्यो पुलमा जाँदै गर्दा त्यो पुलको बिचनिर जब म पुगेँ, अनि त्यति बेला मेरो प्यान्ट एकदमै भिजिएको कारणले गर्दाखेरि मैले सोचेँ मेरो प्यान्ट भिजेको छ, अनि म मेरो प्यान्टलाई अलिकति माथि सुर्काउने भनेर मैले सोचेँ। अनि मैले मेरो आफ्नो खुट्टालाई त्यो पुलको साइडमा भएको त्यो बिममाथि यसरी खुट्टा राखी पठाउँदाखेरि त्यति बेला त्यो बिम भाँचेर झरेको, त्यो पनि एकदमै अहिले फर्केर हेर्छु अनि म प्रभुलाई धन्यवाद दिन्छु। यदि त्यो दिन त्यो बिम भाँचेर गए र म पनि सँगै झरेको भए सायद म त्यो ब्रिजमा झरेर मर्थेँ होला, तर परमेश्वरले त्यो ठाउँहरूमा बचाउनु भयो। अनि त्यो बाहेक त एउटा ठाउँमा जुन ठाउँ म यसलाई विश्लेषण गरिराखेको छैन, तर एउटा ठाउँमा हामी पुगेका थियौँ जहाँनिर यति साह्रो जुगा, जहाँनिर यति साह्रो बुसुना त्यहाँनिर थिए। अनि बुसुना र जुगाले एकदमै भरिएको त्यो ठाउँ, त्यो छाम्दा पनि पक्रिँदाखेरि पनि बुसुनाहरू मुठीमा आउने त्यस्ता ठाउँहरू पनि त्यो बेला हामीले प्रचार गरेका थियौँ। अनि हामीले त्यति बेला एउटा हँस्यौली रूपमा कसैलाई त्यहाँनिरका मानिसलाई सोधिएको थियो मैले कि तपाईँहरूलाई चाहिँ जुगा अलिकति अथवा लाग्छ कि बुसुना चाहिँ अथवा लाग्छ भनेर प्रश्न गर्दाखेरि एकजना दाजुले त्यति बेला भन्नुभयो, होइन हामीलाई त जुगै ठिक लाग्छ, किनभने जुगा चाहिँ अब नुन लगाएपछि जुगा हटिहाल्छ, तर बुस्नालाई चाहिँ मार्ने केही उपाय नै हुँदैन, कहिले आएर टोक्छ त्यो थाहै हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो। र यो बोक बोकै हामीले त्यो समयमा प्रचार गरेको दिनहरू सम्झना आउँछ। दिनभरि हिँडेर हामीले घर दैलो दैलोमा गएर प्रचार गर्नु, गिटारहरू बोकेर हामीले प्रचार गर्नु, आफ्नो भाषाबाट प्रचार गर्नु, हामीलाई त्यो दिनहरूको एउटा यादगार आज छ। मलाई अहिले पनि थाहा छ कि तल यहाँ मङ्गनबाट विशेष गरिकन हामीले टिभी, कलर टिभी, ठुलो एउटा कलर टिभी अनि बिसिआर जेनेरेटरहरू बोकेर मङ्गनबाट तल रेङदाङ, रेङदाङदेखि माथि सफोसम्म हामीले हिँडेर गएको। अनि त्यो समय सफोको बाटोहरू बनिएको थिएन, रोडको बाटोहरू त्यस्तो बनिसकेका थिएन, तर त्यो बेला हामीहरू एकदमै डोकोमा त्यो जेनेरेटरहरू, बिसिआरहरू लगाएर हामीले त्यो त्यति बेला हामी बोकेकै भरमा हामीले त्यहाँनिर पुग्यौँ। र बिहानै यहाँबाट बोकेर हिँडेर जाँदा साँझ 5 बजी हामी त्यहाँ सफोमा हामी पुगेको, यो पनि अहिले जस्तो लाग्छ। र परमेश्वरलाई म धन्यवाद दिन्छु कि त्यो दिनहरूमा हामीसँग परमेश्वरले त्यो भित्र एउटा आवाज दिनुभएको थियो, भित्र एउटा शब्द दिनुभएको थियो, जुन शब्दलाई अरूलाई प्रचार नगरिकन हामी सन्चो हुँदैन थिए, अरूलाई प्रचार नगरिकन हामीहरू ढुक्क हुँदैन थिए। र हामी त्यो आवाजलाई सुनाउनका लागि कुनै पनि चुनौतीहरू सामना गर्न हामी तयार थिए। र कति ठाउँमा प्रचार गर्दै जाँदा हामीले बाँडिएको ट्र्याक्सहरू हुन्थ्यो र त्यो ट्र्याक्सहरू फटाएर मेरो आफ्नै मुखमा फ्याँकिदिएको मानिसहरूको प्रतिक्रिया त्यस्तो पनि थिए। अनि त्यो दिनहरू फर्केर हेर्छु अनि म प्रभुलाई धन्यवाद दिन्छु। र त्यसपछि हामीहरू सफोदेखि फेरि त्यो जेनेरेटरलाई बोकेर नै, म आफैले नै त्यो जेनेरेटरलाई बोकेर हामी माथि सिपगेरसम्म बोकेर ल्याएको पनि म अहिले जस्तो लाग्छ। त्यसको बादमा फेरि बोकेर हामी चुङथाङसम्म गएको अहिले पनि त्यो दिनहरूलाई म सम्झना गर्छु। अनि परमेश्वरले जुन समयमा हामीलाई बल दिनुभएको थियो, हामीमाथि त्यो स्वास्थ्य दिनुभएको थियो, त्यो बेला हामीले त्यसलाई सदुपयोग गऱ्यौँ र सही प्रकारले हामी प्रभुको राज्य वृद्धिको लागि हामीले प्रयोग गऱ्यौँ। हामीले जहाँ जहाँ पनि पाइला टेके, जहाँ जहाँ पनि हामीले प्रार्थना गरे, परमेश्वरले त्यहाँ कुनै न कुनै क्षेत्रमा प्रभुले काम गरिराख्नु भएको छ। अनि त्यहाँ कति ठाउँहरूमा त अब चर्चहरू बनिसकेका छन्, कति ठाउँमा यदा कदा विश्वासीहरू अब उनीहरू बनिराखेका छन्, आइराखेका छन्। अनि विश्वासीहरू प्रत्येक गाउँ गाउँमा एकजना भए पनि, एक परिवार भए पनि आज विश्वासीहरू त्यो ठाउँहरूमा भइसकेका छन्। र प्रभुलाई धन्यवाद दिन्छु कि हामी जस्तो, म जस्तो एउटा तुच्छलाई, म जस्तो एउटा दुर्बललाई, दुर्बल एउटा व्यक्तिलाई परमेश्वरले आफ्नो राज्य वृद्धिको लागि त्यस समय प्रयोग गर्नुभयो। र हामीहरू मिसनको क्षेत्रमा हामीहरू एउटा त्यो बेलादेखि नै हामी एउटा प्रार्थना सँगसँगै हाम्रो भित्र भएको त्यो परमेश्वरले दिनुभएको त्यो शब्द थियो, त्यो आवाज थियो, त्यसलाई एउटा शक्तिशाली रूपमा हामी अरूलाई प्रचार गऱ्यौँ। र कतिचोटि भोकै, कतिचोटि तिर्खा परिस्थितिमा हामीले सुसमाचार प्रचार गऱ्यौँ। म सम्झना छ कि हामी एक ठाउँ सायद गल्ती गरेन पनि लिकमा हुनुपर्छ जङ्गुको, त्यहाँनिर हामी प्रचार गर्दै साँझमा हामी त्यहाँ पुग्यौँ र एउटा मजाको कुरा भएको थियो। अनि त्यहाँ त्यो घरले जब हामी पुग्यौँ अनि त्यो घरले हामीलाई एकदमै अब लेप्चाहरूको एउटा अतिथिलाई सत्कार गर्नका लागि उनीहरूले जाँडहरू रक्सीहरू दिने त्यो लेप्चाहरूको एउटा प्रथा हो। हामीलाई पनि त्यो एउटा घरमा चाहिँ अब जाँड छानेर हामीलाई दिँदै थिए। अनि तर हामीले त्यति बेला भन्यौँ हामी जाँड रक्सी नखाने हामी ग्रुपमा पऱ्यौँ, हामी यो कुराहरू हामी सेवन गर्दैन भनेर उनीहरूलाई हामीले भने। र यस्ता कति कुराहरू भएको छ हामीले प्रचार गर्दै जाँदा वाइ वाइ गोजीमा बोकेर, ब्यागमा बोकेर, आफ्नो ओढ्ने ओछ्याउने स्लिपिङ ब्यागहरू आफ्नो उसमा ब्यागमा बोकेर हामी हिँडिराखेका थियौँ र रातो दिन हामी त्यसरी हिँड्दै त्यस प्रकारको त्यो समयमा हामीले प्रचार गऱ्यौँ। हामीलाई प्रचार गर्नका लागि कसैले पनि कर गरेको थिएन, चर्चले पनि हामीलाई कर गरेको थिएन, तर परमेश्वरले नै हाम्रो हृदयमा एउटा यस्तो आवाज दिनुभएको थियो। हामी शान्त मान्छे, तर परमेश्वरले हामीभित्र एउटा शक्तिशाली आवाज, शक्तिशाली शब्द दिनुभएको थियो। अनि हामीले त्यो आवाजलाई हामी हरेक गाउँ गाउँमा, हरेक व्यक्ति व्यक्तिमा पुग्नुपर्छ भनेर त्यो हाम्रो एउटा भित्रबाट गएर जलन थियो। अनि त्यो हामीले त्यति बेला त्यो प्रकारको प्रचारहरू गऱ्यौँ। मलाई अहिले पनि सम्झना छ एउटा अर्को घटना, जो हामी लिकदेखि फर्केर अब हिँडेकै भरमा सफुवादेखि लिक आएँ, अनि हिँडेकै भरमा लिकदेखि फेरि तल मगन फर्किनु पर्ने, अनि हामी ओह्रालो झऱ्यौँ। अनि त्यति बेला हामीहरू ओह्रालो झर्दै गर्दाखेरि हामी त्यहाँनिर थाकिएको अवस्थामा हामीहरू थियौँ। अनि त्यहाँ एक ठाउँ एउटा बाटोमा ठुलो डुङ्गा रहेछन्, अनि चेप्टो डुङ्गा त्यो डुङ्गा थिए। अनि हामी सबैजना थाकिएको कारणले हामी त्यो एकछिन बिसाउन भनेर सबैजना हामीहरू दिउँसो सुतेको थियो एकछिन त्यो डुङ्गामाथि। तर हामीहरू बिम्झिँदाखेरि बेलुकाको साँझ भइसकेको थिए। अनि यो पनि हाम्रो लागि एउटा ठुलो एउटा अनुभव भए कि हामी थकित रूपमा त्यहाँ थाकिएर हामी त्यो डुङ्गामाथि सुतेका थियौँ हामी केही दाजुभाइहरू। र तर बिउजिँदाखेरि चाहिँ त्यति बेला चाहिँ रात परिसकेको अवस्थामा थियौँ। र त्यति बेलाको समय न मोबाइल थियो, न टर्च लाइट थियो, न के पनि थिएन। र त्यस्तो परिस्थितिमा हामीहरूले परमेश्वरको प्रचार गरेर हामीहरू त्यो बेला हामी प्रभुको एउटा सानो राज्य वृद्धिमा, एउटा प्रभुको राज्य वृद्धिमा हामी सानो एउटा काम गर्ने हामीले मौका पायौँ। र यो सबै प्रकारको एउटा प्रचार गर्दै जाँदा हामीलाई धेरै अनुभव भयो कि एउटा मिसनको एउटा क्षेत्रमा चाहिँ परमेश्वरले हामीलाई साँच्चै नै यस प्रकारले एउटा प्रयोग गर्नुहुँदो रहेछ भन्ने कुरा। अनि म एक समय जब म तालिम सकेर फर्केर आएपछि मैले मिसन फिल्ड पाएँ, त्यो चाहिँ मङ्सिलामा हो। अनि हाम्रो विशेष गरिकन हाम्रो सिनियर एल्डर बाउ नक्सिङ लेप्चा अनि हाम्रो एल्डर आसिम लेप्चा, उहाँ दुईजना एल्डर बाहरूले चाहिँ मलाई मङ्सिलामा लगेर त्यहाँनिर राखिएको दिन पनि म अहिलेसम्म याद गर्छु। त्यो चाहिँ 1997को जुन महिना हो, जुन बेला चाहिँ उहाँले मलाई मङ्सिलामा पुर्याए। अनि त्यो बेला अहिलेको जस्तो चर्चले पनि एउटा के भन्छ प्रचारकहरूलाई, सेवक सेविकाहरूलाई एउटा फ्रिली एउटा सपोर्ट गर्नुपर्छ भन्ने त्यस्तो एउटा जागरुकता थिएन त्यो बेला। र म थाहा गर्छु त्यति बेला मगनदेखि कयौँ पटक हिँडेर मङ्सिलामा पुगेको, मङ्सिलादेखि कयौँ पटक फर्केर आएर फेरि मगन आएको र त्यो दिनहरूलाई म सम्झना गर्छु। अनि कति ठाउँ त हामीलाई विश्वासीहरूले पनि साह्रै सुन्दर सत्कार गर्नुहुन्थ्यो। कोही कोही बेला हामीलाई कुखुराको मासुहरू, बस्तीको कुखुराको फिलाहरू पकाएर दिनुहुन्थ्यो। हामी खान सक्दैन र खाँदिनँ भन्दाखेरि पनि हाम्रो झोलामा उहाँले प्याक गरिवरी झोलामा लगाइदिन्थे। अनि हामी फर्केर आउँदै गर्दा बाटोतिर हामी बसेर रमाइलो गरिकन त्यो मासुहरू त्यति बेला खान्थे। र यो प्रकारको जुन चाहिँ सेवकाईहरू एक प्रकारको एउटा आनन्द, हामी अहिले सम्झेर फर्केर हेर्दा एक प्रकारले आनन्द लागेर आउँछ। मगनदेखि कैयौँ पटक मङ्सिला गए, मगनदेखि कैयौँ पटक डिक्चुमा सेवा हिँडेरै गए, कैयौँ पटक सन्तोकमा हिँडेर सेवकाई गरेँ, अनि कैयौँ पटक मगनदेखि हिँडेर हामीहरू विशेष गरिकन माथि गोर त्यो चर्चमा पनि हामीले कैयौँचोटि सेवकाई गर्ने मौका पाएर यसरी हिँडेर गएर सेवकाई गर्नु एउटा त्यो बेला एक प्रकारको शरीरमा कष्ट थियो, शरीरमा दुःख थिए, तर पनि आत्मामा एकदमै हामीहरू एउटा आनन्द लाग्थ्यो, आत्मामा हामी खुसी हुन्थ्यौँ, किनभने परमेश्वरले हामीलाई दिनुभएको थियो मिसनको एउटा हृदय थियो। हामीले त्यो चाहिँ नि एउटा पुरा गर्न पाउँदा आफूलाई एउटा खुसी लागेर आउँछ। र विशेष मिसनको क्षेत्रमा यस प्रकारले एउटा अगाडि बढ्ने मौका पाएँ। अनि सिक्किमको कतिवटा ठाउँहरूमा सुरु सुरुमा जाने मौका र प्रचार गर्ने मौकाहरू हामीले पायौँ। ओडिसाको धेरै ठाउँहरूमा जुन बेला चाहिँ ओडिसामा धेरै कठिन थियो सुसमाचार सुनाउन हामीले, तर ओडिसाको कतिवटा ठाउँहरूमा गएर प्रचार गर्ने मौकाहरू पनि हामीले पायौँ। र हजुरहरूका अगाडि केही उहिलेको सम्झनामा, यादगारमा पुरानो पुरानो फोटोसहरू एउटा दुईवटा छन्। अनि यो भिडियो सँगसँगै त्यो फोटोहरू पनि हजुरहरूका अगाडि हामी लगाइराखेको छौँ। अनि तपाईँले त्यो फोटोलाई हेर्न सक्नुहुन्छ अनि प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। अनि हाम्रो लागि सदैव प्रार्थना गरिदिनुहोस् भनिकन पनि हामी बिन्ती गर्छौँ। र धन्यवाद छ, यो छोटो क्लिपमा मैले गरिएको मेरो सेवकाईको अनुभव हजुरहरूको अगाडि मैले सेयर गरिराखेको छु। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। आमेन।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। म इडेन छिरिङ लेप्चा र जङ्गुमा सेवकाई म गरिराखेको छु र मेरो सेवकाईको केही यात्राहरू, मैले गरेको अनुभवहरू, प्रभुले गर्नुभएको महान कामहरूबारे म तपाईँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। र सर्वप्रथम त मैले ख्रिस्टलाई 1997मा प्रभुलाई मैले चिन्ने मैले मौका पाएँ। अनि चुङथाङको एउटा जुन सास साधु सिल्भराजले सुसमाचारको एउटा प्रोग्राम राख्नुभएको थियो अनि त्यस प्रोग्राममा म जाने पुग्ने मैले मौका पाएँ। वचन सुन्दै गयो, सुन्दै गयो अनि अन्तमा मैले प्रभु येशू ख्रिस्टलाई को बारेमा मैले धेरैवटा कुराहरू मैले सुन्न पाएँ, उहाँको बारेमा मैले बुझ्न पाएँ। त्यही बेलुकी नै मैले प्रभुलाई मेरो आफ्नो जीवन मैले उहाँलाई सुम्पिदिएँ। मैले ख्रिस्टलाई मेरो जीवनमा मैले अप्नाएँ। अनि त्यो बेलुकादेखिको त्यहाँदेखि उताको मेरो जीवन नै पूर्ण रूपले प्रभुले परिवर्तन गर्नुभयो। अनि म एउटा जाँड खाने अनि रक्सी खाने लतमा म एकदमै डुबेको, गाँजा जस्ता यस्ता थोकहरू म खाने मान्छे, बिग्रेको मान्छे थिएँ। तर परमेश्वरले मलाई पूर्ण रूपले छुटकारा पनि गर्नुभयो र परिवर्तन दिनुभयो। जुन बेला मैले मेरो जीवन प्रभुलाई दिएँ, उहाँले मेरो जीवनमा मैले अँगालेँ अनि म भित्र यस्तो खालको शान्ति आयो जो मेरो आत्मामा, अनि त्यो आनन्द ममा आयो। अनि मैले गरेको गल्ती पापहरू क्षमा भएको अनुभव गरेँ। त्यहाँदेखि मेरो जीवन परिवर्तन भयो अनि मैले ख्रिस्टको प्रेमलाई गहिरो प्रकारले त्यति बेला महसुस गरेँ। त्यस पश्चात मेरो जीवन परिवर्तन भयो, छुटकारा भयो। म पूर्ण रूपले परिवर्तनबाट म ख्रिस्टले पछ्याउने एउटा व्यक्ति म बनेँ। अनि यस्तो हुँदै गर्दाखेरि मेरो जीवनमा जुन शान्ति आनन्द, जुन परिवर्तन, जुन जीवन मैले पाएको थियो, अनि यो जीवन चाहिँ अब मैले मात्र पाएर हुँदैन, मेरो जङ्गुको कतिजना मेरो आफ्नो जाति पाउनुपर्छ भने म भित्र प्रभुले एउटा यस्तो खालको एउटा मिसन हालिदिनु भयो। अनि तैँले पाएको जीवन र शान्ति परिवर्तन, नयाँ जीवन उनीहरूले पाउनुपर्छ भन्ने कुराहरू मेरो म भित्र त्यो कुराहरू एउटा परमेश्वरले एउटा आवाज दिन थाल्यो। अनि त्यहाँदेखि उता मैले आफ्नो जीवन जङ्गुको निम्ति, सेवकाको निम्ति मैले समर्पण गरिदिएँ। अनि त्यहाँदेखि प्रार्थना गर्दै प्रार्थना गर्दै गएँ अनि धेरै प्रभुले बाटोहरू मौकाहरू खोलिदिनु भयो। धेरै जग्गामा सुसमाचार सुनाउने मौका पायो।
र यसरी सुनाउँदै जाँदाखेरि जङ्गुको अप्पर जङ्गु, सक्योङ पेन्तोङ भेगदेखि लिएर यो जति पनि अप्पर जङ्गुभित्र कतिवटा ठाउँमा सुसमाचार सुनाउने मौका पाएँ। त्यति बेला हाम्रो एउटा टिम थियो, हाम्रो मङ्गनको हाम्रो पास्टर फुसरिङज्यू अनि मिसनरी जोन अनि अरू हामी जतिजना टिमबाट हामीले त्यस ठाउँमा सुसमाचार सुन्ने मौका पायौँ। अनि सुनाउँदै जाँदाखेरि मेरो जीवनमा एउटा अनुभव मैले के पाएँ भनेको चाहिँ, जुन ठाउँमा हामी प्रचार गर्दै गर्दै गयौँ र एक जग्गा हामी त्यो ठाउँमा पुग्यौँ, अनि जुन जग्गा चाहिँ एकदमै कुना अभेग जग्गामा, अनि त्यहाँबाट हामी त्यो सम्पूर्ण गाउँलाई कभर गरेर सुसमाचार प्रचार गरेर बिहान अन्तिम एउटा घर थोरै घर मात्रै रहेको जग्गामा पुग्दाखेरि त्यहाँको सम्पूर्ण गाउँ हाम्रो विरोधमा उठेको थियो। अनि त्यति बेला चाहिँ हामीले छिटो छिटो चाँडो गरेर त्यहाँबाट हामी सबैजनाले हामी आफ्नो झोलाहरू बोकेर हामी त्यहाँबाट हामीले छिटो छिटो त्यहाँबाट हामी साइड लागे। अनि बाटोमा धेरै कठिनाइ, भोकले एकदमै साह्रो पर्यो। अनि अहिले पनि मलाई थाहा छ, लिङ्जाको त्यो फल्समा जहाँ चाहिँ वाटरफल्स छ, त्यहाँ आएर हामीले बाटोमै हामीले चिया खाजा खायौँ। अनि लिङ्जाको त्यहाँ एउटा दोकानमा आएर हामीले चुराहरू हामी किन्यौँ, तितो तितो भएको, एकदमै त्यति साह्रो मिठो पनि थिएन। अनि भोकै त्यो दिन चाहिँ साह्रै पर्यो, तर जसोतसो गरेर हामी यता मङ्गनसम्म पनि आइपुग्यौँ। यस्ता धेरैवटा अनुभवहरू त्यति बेला गर्ने मौका प्रभुले दिनुभयो। जस्तोसुकै कष्ट दुःख आए तापनि तर हामीभित्र एउटा एक प्रकारको परमेश्वरको सुसमाचार सुनाउने अनि मण्डलीको आत्माप्रति फिक्री र एउटा प्रेम वास्ता भन्ने कुराहरू, त्यो एउटा वास्तवमा परमेश्वर हामीभित्र हालिदिएको मिसन नै त्यही थियो। त्यो झन् अझै द्रुत गतिमा बढ्दै गयो। अनि यसरी नै अरू एक ठाउँमा जहाँ हामीले प्रार्थना गर्दै गर्दै गयौँ, अनि अहिले पनि मलाई सम्झना छ त्यो जग्गा जहाँ चाहिँ वासरुम थिएन, अनि एकदमै पुरानो वासरुम काठले बनाएको, अनि त्यहाँभित्र बसेर दिसा गर्नु पनि कठिनाइ, अनि उभिएरै गर्नु पर्थ्यो। त्यो पनि लङ अब टोयलेट गर्दाखेरि पनि दिसा गर्नु उभिनु पर्थ्यो, बसेपछि त जुगाले चढिहाल्ने। अन्त एकदमै त्यो चाहिँ अलिकति मलाई पनि अहिलेसम्म पनि नभुल्ने मेरो यादगार छ है। अनि यसरी त्यस्तो जग्गाहरूमा पनि हामीले सुसमाचार सुनाउँदै गयौँ। अनि एक जग्गा एकदमै बेसी हाई एल्टिच्युडमा पुगेर जहाँ चाहिँ अक्सिजन लिनु मलाई एकदमै साह्रो परेको थियो। अनि बिहान चाहिँ अक्सिजन नपाएर चाहिँ मेरो मुख चाहिँ आँ गरेर म चाहिँ एकदमै सुतिरहेको थिएँ। त्यति बेला चाहिँ मेरो साथीहरूले आएर, धेरैजनालाई पछि फर्केर धेरैवटा उनीहरूले जोक्स पनि बनाएछ कि फल्ना फल्ना त नेटवर्क नपाएर खोज्दै थियो भनेर। अनि यस्ता कुराहरू थुप्रैवटा यस्ता यादगारहरू छ है। अनि यो कुराहरू सम्झिँदाखेरि प्रभुको निम्ति कुछ हामीले गर्न सक्यौँ भन्ने कुराहरू गर्व गर्ने गर्छु अहिले पनि। अनि यसरी सुसमाचार सुनाउँदै अनि हिँड्दै गएँ, हिँड्दै गएँ। पछिबाट प्रभुले मलाई फेरि पनि एउटा क्याम्पस क्रुसेड क्राइस्टमा सेवा गर्ने मौका मैले पाएँ। अनि 2001देखि लिएर 4सम्म यसरी सेवकाई गर्दै हिँडेँ। लाचेनको जहाँ चाहिँ भोटिया कम्युनिटी छ, त्यहाँ सुसमाचार सुनाउन एकदमै कठिनाइ छ। अनि त्यो ठाउँमा पनि सुसमाचार सुनाउनका लागि प्रभुले मलाई बाटो खोल्नुभयो। अनि थङ्गु जस्तो जग्गामा गएर उनीहरूको बिचमा सुसमाचार सुनाउने, थ्रु एउटा फिल्मद्वारा पनि सुसमाचार सुनाउने मौका यसरी प्रभुले दिनुभयो। र यस्तै थुप्रैवटा प्रभुले मलाई यो मौकाहरू दिनुभयो। अनि फर्केर आएर टुङमा जहाँ हामीले सुसमाचार सुन्यायौँ, अनि त्यहाँ पनि हाम्रो जेनेरेटरमा कतिवटा आगो लागेको थियो, ढुङ्गाहरू हिर्कायो। यस्ता घटना थुप्रैवटा घटना घटेको सुसमाचारको क्षेत्रमा धेरैवटा कुराहरू यसरी भयो। त्यो अनुभवहरू मसित छ। अनि त्यस्तै प्रकारले मुन्सिथाङमा पनि हामीले त्यहाँ पनि सुसमाचार गर्दै थिए, त्यहाँ पनि धेरै ढुङ्गाहरू हिर्काए, एकदमै डिस्टर्बहरू भयो र त्यो घटनाहरू म सम्झना गर्छु। अनि तुमिन भन्ने ठाउँमा पनि जहाँ सुसमाचार सुनाउँदै थिए, त्यहाँ पनि ढुङ्गा हिर्काएर सम्पूर्ण प्रोग्राममा आउने सबै भागेर म एक्लै अवस्थामा म आफैलाई भेटाएको त्यो कुराहरू म सम्झना गर्छु। र यो सबै कुराहरू प्रभुले दिनुभएको एउटा ठुलो सेवकाई गर्ने एउटा मौका थियो है। अनि यसरी सेवकाई गर्दै गर्दै 2000 विशेष गरी 5मा जङ्गुमा विशेष गरी एउटा मिसनरीको रूपमा मण्डलीले प्रार्थना गर्दै थियो।
त्यो ठाउँमा मिसनरी पठाउने अनि धेरै मण्डलीको प्रार्थना भइराखेको थियो, यो जङ्गुमा कसरी त्यहाँ मिसनरी पठाउनु पर्ने त्यो जग्गाको आत्माको निम्ति। अनि त्यति बेला मलाई प्रभुले त्यो ठाउँको लागि मलाई चुन्नुभयो। अनि 2005देखि 18सम्म, अनि अहिले म एउटा पास्टरल सेवकाई गर्दैछु, तर 18सम्म मिसनरीको रूपमा मैले सेवा गर्ने मौका पाएँ। अनि त्यो ठाउँमा यसरी सेवकाई गर्दै गएपछि जङ्गुको, अप्पर जङ्गुको सिपगेर भन्ने ठाउँमा परमेश्वरले एउटा नयाँ चर्च त्यहाँ स्थापना गर्ने एउटा प्रभुले अनुग्रह गर्नुभयो। अनि अहिले त्यो मण्डली त्यहाँ स्थापित छ अनि त्यहाँका स्थानीय आत्माहरू प्रभुमा बाँचेको छ। अनि यो मेरो लागि एउटा आनन्द खुसीको कुराहरू छ है। र सेवकाईको क्षेत्रमा धेरैवटा कुराको अभाव कमी घटी त अवश्य पनि थियो, आर्थिक कुराहरूदेखि लिएर सबै कुराको असुविधा थियो, तर पनि परमेश्वरले आज सबै कुराहरू जुटाउनु भयो। किनभने बाइबलले भनेको छ, खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। अनि जब जब हामी प्रभुमा भएर हामी अगाडि बढ्छौँ, हामी उहाँको सेवकाईमा हामीले पाइला चाल्छौँ, प्रभुले नै सबै कुरोको प्रबन्ध पुरा गरिदिनुहुन्छ, सबै कुरो जुटाउनुहुन्छ। अनि प्रभुले कहिले पनि अभाव कमी घटी राख्नु भएको छैन। अहिलेसम्म विश्वासमा हिँड्छु, विश्वासमा जिउँछु अनि विश्वासमा काम गर्छु। अहिलेसम्म ती विश्वासयोग्य प्रभुले आजसम्म उहाँको सेवकाईमा निरन्तर यसरी डोर्याइराख्नु भएको छ। यसैमा एकदमै खुसी छु। र जुन मिसन आज मभित्र प्रभुले हालिदिनु भएको छ र अहिले पनि म सेवकाई गरिराखेको छु अनि यसलाई म कन्टिन्यू नै अगाडि बढिराखेको छु। र यो मेरो एउटा अनुभव तपाईँहरू सबैलाई तपाईँको अगाडिमा राख्दै प्रभुमा भएको त्यो आनन्द, शान्ति र जीवन, प्रभुको जुन प्रेम हामीमा मात्र सीमित नराखेर हामीले यस्ता मर्दै गएको, नष्ट हुँदै गएको आत्माप्रति हामीले त्यो कुराहरू हामी बाँड्न जरुरी पर्छ। अनि त्यही नै परमेश्वरको इच्छा पनि छ। हस् त।
सबैजनालाई ख्रीष्टीय अभिवादन, साथै जय मसीह। म जोन छिरिङ लेप्चा अनि आज हजुरहरूको माझमा यो मिसन सन्डे भएको कारणले गर्दा केही मेरो जीवनको अनुभव मिसन क्षेत्रमा मैले गरेका थियो र सो केही कुरा हजुरहरूको माझमा म यतिखेर राख्न गइराखेको छु। र सबैभन्दा पहिलो विशेष गरिकन मैले जुन समय 1996 सेप्टेम्बर 1 तारिक मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिकन स्वर्गीय रेभरेन्ड जोनाथनको हातबाट पानीको बप्तिस्मा मैले लिएँ र त्यस पश्चात त्यस दिनदेखि उता विशेष म एकदमै प्रभुको सेवकाईको क्षेत्रमा अगाडिमा बढ्दै गएँ। अनि त्यस पश्चात मैले मेरो जीवनमा मैले पनि प्रभुको केही कुरा काम गर्नुपर्छ भन्ने मलाई एउटा भित्रबाट त्यो प्रेरणा ममा आयो। र यसरी नै बस्दै रहँदाखेरि अनि मैले प्रभुसँग धेरैवटा कुराहरू प्रभुसँग मैले प्रार्थना गर्न सुरु गरेँ। अनि सबैभन्दा पहिलो त जुन प्रेम ख्रीष्टले मलाई गर्नुभयो अनि त्यो प्रेमको बारेमा मैले एकदमै त्यसलाई अझै बुझ्ने मैले प्रयास गरेँ। अनि भन्दा नभन्दा मैले धेरैवटा ख्रीष्टको गहन मायाको कुराहरूलाई मैले बुझ्दै गएँ। अनि जब ती कुराहरू मैले बुझी ल्याउँदाखेरि कि परमेश्वरले मेरो लागि अथवा मलाई चाहिँ यति बेसी माया गर्नुभएको रहेछ भन्ने कुरालाई, ख्रीष्टको अपार प्रेमलाई मैले जब बुझेँ अनि त्यस पश्चात मैले प्रभुसँग निर्णय गर्न सुरु गरेँ। अनि जुन प्रेम ख्रीष्टले मलाई दिनुभएको छ अनि त्यो प्रेम चाहिँ म भित्र मात्र सीमित राख्नु हुँदैन भन्ने कुरालाई मैले बुझेँ। अनि त्यस पश्चात दोस्रो पत्रुस 3:9 भनेअनुसार कि ख्रीष्टको इच्छा चाहिँ सारा संसारको मानिसहरू चाहिँ कोही पनि नष्ट नहोस् भन्ने जुन यो बाइबलले बताएको छ, अनि त्यो कुरालाई मैले भित्रै हृदयमा मैले राखेँ। अनि मत्ती 28:19 भन्छ जाऊ भन्ने जो शब्द छ, अनि ती शब्दलाई जब मैले त्यसलाई मैले निहालेँ अनि प्रभुको प्रेम जसरी मैले जीवनमा मैले प्राप्त गरेँ, अनि जुन प्रेमको कारण मैले शान्ति, जीवनमा छुटकाराको अनुभव मैले गरेँ। अनि यो कुरा चाहिँ आज म भित्र मात्रै राख्न सीमित छैन र यसलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मैले बुझेँ। अनि त्यस पश्चात मैले प्रभुको सेवकाई गर्न मैले मेरो कदमलाई मैले बढाउन सुरु गरेँ। अनि 1997 जुन 1 तारिक मलाई प्रभुले सेवकाई गर्ने एउटा ढोका प्रभुले मलाई खोलिदिनु भयो। अनि जुन सेवकाई चाहिँ South India, the National Missionary of Society of India को द्वारा मैले एउटा मिसन, एज अ मिसनरीको रूपमा मैले सेवकाई गर्ने मौका पाएँ। अनि सबैभन्दा पहिलो मेरो यात्रा, मेरो मिसनको यात्रा, विशेष गरिकन मैले मेरो मदर चर्चलाई छोडेर, मेरो परिवारलाई छोडेर म बाहिर निस्किनुपर्ने भयो। अनि सबैभन्दा पहिलो फिल्ड मैले नर्थमै भए तापनि तर आफ्नो वासस्थानदेखि म टाढामा जानुपर्ने भयो। अनि म विशेष गरिकन ती दिन अनि त्यो समयको लागि प्रभुलाई एकदमै धन्यवाद चढाउँछु। र पहिलो मलाई अनुभव गर्न प्रभुले मलाई दिनुभयो फेन्सोङ, जो अहिले पनि त्यो ठाउँहरूमा एकदमै एउटा गाह्रो छ त्यो जग्गामा सेवकाई गर्नको लागि। अनि फेन्सोङमा गएर विशेष म करिबन 7 वर्ष म त्यस ठाउँमा बसेर मैले सेवकाई गर्ने मौका मैले पाएँ। अनि त्यस ठाउँमा गएर मैले सेवकाई गर्दै गर्दाखेरि धेरैवटा कुराको सामना मैले गर्नु परेँ। सबैभन्दा पहिलो त मैले त्यहाँ दुःख उठाउनु पर्ने भयो है। अनि दोस्रो चाहिँ कतिपल्ट म अभावमा भएर जानुपर्ने भयो। अनि कतिपल्ट आफूले चाहेको कुरालाई पनि मार्नुपर्ने, रितिनुपर्ने कुरा मैले त्यहाँ गर्नुपर्ने अवस्थामा पुगेँ। अनि कवि तिङदादेखि लिएर फुदुङसम्म जुन ती प्रत्येक गाउँहरूमा पाइला मैले टेक्ने मौका पाएँ। अनि प्रत्येक गाउँहरूमा, प्रत्येक घरको दैलो दैलोमा सुसमाचार प्रचार गर्ने मौका मैले पाएँ। अनि त्यस पश्चात प्रभुले मलाई विशेष गरिकन मेरो भित्री इच्छा चाहिँ के थियो भन्दाखेरि मलाई एउटा मेरो आफ्नो जातिको बिचबाट प्रभुले मलाई चुन्नुभएको हो भन्ने कुरालाई मैले यो कुरालाई थाहा गरिराखेका थियौँ। अनि मैले मेरो जातिको लागि केही कुरो गर्नुपर्छ भन्ने जुन प्रकारको एउटा दर्शन प्रभुले मलाई दिनुभयो। अनि मैले त्यस पश्चात म फर्केर आएँ जङ्गुमा, 2004मा म जङ्गुमा रिटर्न भएर आएँ। अनि जङ्गुको जुन एउटा क्षेत्रमा मैले सेवकाई गर्ने मैले मौका पाएँ। अनि त्यस दौरानमा मैले सेवकाई गर्दै गर्दाखेरि विशेष मैले थुप्रोवटा कुराहरू मैले विशेष आफ्नो जातिको बिचमा सेवकाई गर्ने मौका पाएँ है। अनि मैले मेरो जीवनमा मैले यादगार थुप्रोवटा कुराहरू छन्। अनि आज मैले यो बारेमा भन्दाखेरि धेरै लामो हुन जान्छ र केही घटनाहरू तपाईँको अगाडि म राख्न चाहन्छु। र सबैभन्दा पहिलो चाहिँ म मेरो एउटा एकदमै घटना ममा भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि 2003मा मैले सिक्किममा मात्र नभएर, मेरो जातिको बिचमा मात्र नभएर मैले बाहिर इन्टरनेसनल भनौँ है, नेपालको एउटा दुर्गम क्षेत्रमा प्रभुले मलाई एउटा त्यस ठाउँमा मलाई जाने मौका दिनुभयो। अनि जुन जग्गा अहिले पनि मलाई एकदमै याद आउँछ। अनि जुन ठाउँ नेपालको विशेष गरिकन गाईघाट श्रीपुर भन्ने ठाउँमा, अनि जुन जग्गामा म गएको थियो अनि त्यो टाइममा एउटा गर्मीको समय थियो है, जुन जुलाईको समय थियो। अनि त्यस ठाउँमा म जाँदाखेरि त्यो ठाउँमा एकदमै अनडेभलप त्यो एउटा जग्गा थियो, एकदमै दुर्गम थियो, जहाँ चाहिँ लाइट पनि नपुगेको है, रोड पनि नपुगेको त्यो ठाउँ थियो। अनि 4 घन्टा, 3 घन्टा हिँडेर मात्र त्यो गाउँमा पुग्न सकिन्थ्यो। र म त्यस ठाउँमा गएर एउटा अभेग जग्गामा अनि एउटा क्रस कल्चरभित्र म त्यहाँ पुगेँ। अनि त्यहाँ जाँदाखेरि म एउटा लेप्चा है, अनि त्यस ठाउँमा प्राय सम्पूर्ण त्यस ठाउँमा बसोबासो गर्नेहरू मगर जातिहरू थियो। र उनीहरूको बिचमा म पुगेँ। अनि पुग्दाखेरि थुप्रोवटा त्यहाँ मैले अनौठो कुराहरू मैले त्यहाँ देखेँ है। अनि त्यस जग्गामा गएर म बस्दा रहँदाखेरि सुसमाचार मैले प्रचार गर्ने मैले मौका मैले पाउन सकेँ। अनि त्यो समयमा त्यस ठाउँका मानिसहरूले विशेष गरिकन चिया पानी भन्ने कुरा उहाँहरूले चियाहरू चाहिँ विशेष उनीहरूले पिउँदैन रहेछ। अनि त्यहाँ चाहिँ चिया भनेको चाहिँ अर्कै हुँदो रहेछ है। चिया भन्ने बित्तिकै त्यहाँको मानिसहरूले जाँडहरू यसरी खाने गर्दो रहेछ। अनि जुन साँझ म त्यस ठाउँमा 5 घन्टाको यात्रा गरेर म त्यस ठाउँमा गएर पुगेँ। अनि बस्दाखेरि म एकदमै थाकिराखेको अवस्थामा म थिएँ र मलाई एकदमै चियाको मलाई एकदमै तलतल लागिराखेको थियो। तर उनीहरूले अर्कै प्रकारले है मलाई चियाको सट्टामा चाहिँ जाँड छानेर मलाई ल्याइदिनु भयो। अनि मैले भनेँ, म यी कुराहरू म लिँदैन, यो कुरा म पिउँदैन भनेर भनेँ। अनि त्यहाँको सिस्टम चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ बङ्गाली बेरेर पुऱ्याउँदो रहेछ। अनि मलाई लामो लामो बङ्गाली यसरी बेरेर मेरो अगाडि लिएर दिनुभयो, लिनुहोस् न भन्नुभयो। अनि मैले भनेँ, म यस्ता यो चुरोट पनि म लिँदिनँ। अनि त्यतिखेर चाहिँ उहाँहरूले मलाई सोध्नुभयो, अनि तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर भने। अनि मैले भनेँ, म येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे हुँ भनेर मैले भनेँ। अनि सो जब मैले त्यहाँ म चाहिँ येशूलाई पछ्याउने मान्छे हो भनेर मैले भनेँ, अनि तब त्यहाँ उनीहरू सबैजना एकदमै छक्कै पर्‍यो है। अनि त्यो बेलुकी त्यो घरमा गएर म बसेँ। त्यसको भोलिपल्ट त्यहाँ त्यो गाउँमा हल्ला फिन्ज्यो है, सिक्किमबाट एकजना लेप्चा आएको छ भनेर त्यहाँ खबर फिन्ज्यो। त त्यहाँको मानिसहरूले, उनीहरूले चाहिँ लेप्चा चाहिँ कस्तो हुन्छ भनेर है, अनि उनीहरू चाहिँ अब लेप्चा हेर्ने भनेर उनीहरू त्यहाँ गाउँका सबै मान्छेहरू झन्डै 50-60 जना जस्तो मान्छेहरू यसरी बेलुकी पखमा उहाँहरू भेला हुनुभयो है। अनि भेला भइसके पश्चात अनि त्यतिखेर मलाई सुनाउन मौका मैले पाएँ। अनि मैले प्रभुको सुसमाचार त्यो समय मैले सुनाउने मौका पाएँ। अनि मैले आफूलाई मेरो जीवनको जुन चाहिँ गवाहीहरू मैले त्यतिखेर मैले बाँटेँ, मैले कसरी प्रभुलाई विश्वास गरेँ अनि प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्टबाट चाहिँ हामीले के पाउन सक्छ भन्ने बारेमा मैले प्रचार गरिराखेका थियो। सो धेरैजना मानिसहरूले सुसमाचार त्यो समयमा सुने। अनि एक बेलुकी मात्र होइन, म त्यस ठाउँमा गएर करिबन 15 दिनसम्म म त्यस जग्गामा बसेँ र 15 दिन नै उनीहरू बेलुकी यसरी उनीहरू सुसमाचार सुन्नका लागि उनीहरू भेला हुन्थे। अनि सुसमाचार सुन्नेहरू भित्र एकदमै अचम्म मान्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि 60, 65, 70 वर्ष, 75 वर्षको बाजे बोजूहरू पनि यसरी लालटेन बालेर सुसमाचार सुन्नका लागि उनीहरू आए र उनीहरूलाई मैले सुसमाचार सुनाएँ। अनि जब सुसमाचार सुनाइसके पश्चात उनीहरूबाट मैले फिडब्याक के पाएँ भन्दाखेरि, यो त बडो राम्रो सुसमाचार रहेछ, बडो राम्रो कुरा रहेछ। अब यस ठाउँमा हामी तपाईँलाई जमिन दिन्छौँ, यस ठाउँमा तपाईँलाई हामी एडप्ट बनाउँछौँ, यस ठाउँमा हामी तपाईँलाई एउटा गुरु जस्तो बनाएर हामी राख्छौँ भनेर उहाँले मलाई अफर दिनुभयो। अनि मैले त्यतिखेर उहाँलाई भनेँ, म यस ठाउँमा म बस्न चाहिँ सकिँदैन, अनि मेरो प्रभुको सेवकाई मैले धेरै ठाउँ गर्नु छ, अनि म मेरो आफ्नै जग्गामा पनि मैले गर्नु छ भनेर। अनि उहाँहरूलाई मैले भनेँ कि साँचो ईश्वरलाई तपाईँले पछ्याइरहनुहोस् भनेर म त्यस ठाउँबाट म फर्केर आएँ। त दोस्रो पल्ट 2004मा म त्यस ठाउँमा फेरि पनि दोस्रो पल्ट जाने मैले मौका पाएँ त्यस ठाउँमा। अनि त्यस ठाउँमा म फेरि फर्केर म पुग्दाखेरि त्यस ठाउँमा रोड पुगेको रहेछ है, अनि लाइटहरू पुगेको मैले त्यहाँ देखेँ, परिवर्तन आएको मैले देखेँ। अनि त्यतिखेर त्यस ठाउँमा म पाइला टेक्दै गर्दाखेरि एकजना बोजू आमा आएर मलाई भन्नुभयो, "ओ, सिक्किमको नानी आउनुभएछ, अनि मलाई चिन्नुभयो त नानी?" भनेर मलाई सोधे। त्यतिखेर मैले भनेँ, मैले तपाईँ हजुरलाई मैले चिन्न सकिनँ त भन्दाखेरि उहाँले भन्नुभयो, "म त्यही बोजू हो, तपाईँले मेरो घरको आँगनमा आएर येशूको सुसमाचार तपाईँले प्रचार गर्नुभएको थियो र आज म विश्वासी भएँ" भनेर उहाँले मलाई भन्नुभयो।
अनि जब मैले त्यो कुरालाई सुनेँ, अनि म भित्र यति एउटा आनन्द मलाई त्यहाँ भयो है। अनि यसरी त्यस ठाउँमा यो प्रकारले प्रभुको सुसमाचार पुर्याउने मौका प्रभुले मलाई दिनुभयो। अनि त्यस ठाउँमा आज पनि चर्च इस्टाब्लिस भएको छ अनि प्रभुको सेवकाई चलिराखेको छ। त यसरी नै मैले प्रभुको सेवकाई गर्ने मैले मौका यसरी पाएँ। अनि फेरि म फर्केर जब म आफ्नो ठाउँमा फेरि पनि म आइपुगेँ। अनि 2010मा विशेष गरिकन मैले वेस्ट सिक्किमको एकदमै एउटा दुर्गम क्षेत्र, जुन जग्गालाई लाप्दाङ कर्जी भन्ने ठाउँ है, वेस्ट सिक्किमको एकदमै सबैभन्दा एकदमै कुनामा पर्छ त्यो ठाउँ। अनि मङदेर भन्ने एउटा ठाउँ छ, जहाँ चाहिँ अहिले पनि त्यहाँ डेभलप हुन सकिराखेको छैन। अनि त्यस ठाउँमा पनि मैले सुसमाचार पुर्याउने मौका मैले पाएँ। अनि त्यस ठाउँमा सुसमाचार प्रचार गर्न जाँदाखेरि है, एउटा बडो एकदमै हाँसउठ्दो घटना चाहिँ के भयो भन्दाखेरि, 15 दिनको जुन चाहिँ ट्रेकिङमा अनि मैले गान्तोकबाट चाहिँ एउटा जुत्ता किनेर लगाएर गएको थियो। अनि अब त्यो समयमा अब अलिकति फाइनेन्सियल एकदमै क्राइसिस थियो है। अनि मैले अलिक अब धेरै दामको किनेर लगाएर गएको थियो त बाटो त्यो जुत्ता थाम्ने थियो, तर अलिकति सस्तो सस्तो दामको मैले किनेर लगाएर गएको थियो। अनि 15 दिन जब ट्रेकिङ गरेर 15 दिन हिँडेर सकेर फर्किनु पर्ने अवस्था, फर्किँदै गर्दाखेरि मेरो जुत्ताको पैतालाको सिधामा प्वाल परेको थियो। अनि मलाई एकदमै गाह्रो भयो है गान्तोकमा फर्केर आउँदाखेरि। अन्त गान्तोकको जुन चाहिँ एमजी मार्गमा अब खुट्टा उठाए पनि त्यो मुनि प्वाल देखिहाल्छ। अनि म चाहिँ हिँड्दाखेरि खुट्टा यसरी घिसाउँदै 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 म त्यो प्रकारले मैले आफ्नो लासलाई मैले ढाकेर हिँडेँ। र त्यो एउटा मेरो त्यो घटना म आज पनि म त्यो घटनालाई म बिर्सिन सकिँदैन। र यसरी मैले मेरो जुन चाहिँ मिसनको दौरानमा थुप्रोवटा अनुभवहरू मैले गर्ने मौका मैले पाएँ। र मिसनको क्षेत्रमा जब पनि हामी उत्रिन्छौँ अनि मिसन एउटा सेवकाईमा हामी निस्किँदै गर्दाखेरि मैले अनुभव गरेको चाहिँ विशेष तिनवटा कुरालाई मैले अनुभव गरेँ। अनि त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ, पहिलो कुरो चाहिँ के हो भने चाहिँ, जब हामी प्रभुको सेवकाईलाई हामी अगाडि बढाउँछौँ अथवा प्रभुको सेवकाईकोमा हामी अगाडि निस्किन्छौँ भने चाहिँ, पहिलो हामीले सामना गर्नुपर्ने चाहिँ दुःखको सामना हामीले गर्नुपर्ने हुन्छ है। अनि दोस्रो चाहिँ अभावको सामना हामीले गर्नुपर्ने हुन्छ। अनि तेस्रो चाहिँ आफू आफ्नो इच्छालाई मारेर आफू रित्तिनुपर्ने। यो चारवटा कुरालाई हामीले विशेष गरिकन जीवनमा यो जुन चाहिँ मिसनको यात्रामा हामीले यो कुरालाई सामना गर्नुपर्ने हुन्छ। तर यदि हामीले ख्रीष्टको प्रेमलाई, ख्रीष्टको मायालाई हामीले हाम्रो जीवनमा त्यसलाई हामीले एडप्ट गरेको छौँ भने, अथवा ख्रीष्टको मायालाई हामीले बुझेको छ र त्यो ख्रीष्टको मायालाई हामीले धारण गरेर हामी कार्य गरेर हामी हिँडेको छौँ भने, हामी यो चारवटा कुरामा हामी सफल बनेर हामी अगाडि बढेर जान सक्छौँ। त यस्ता धेरैवटा अनुभवहरू छ है, र प्रभुले मलाई त्यो अनुभव गर्न मौका दिनुभयो। र अहिले फिलहालको यो समयमा जब म अहिले फर्केर ती दिनको यात्रा म फर्केर हेर्दाखेरि मलाई यति बेसी आनन्द मलाई लाग्छ कि कवि तिङदामा हेर्छौँ भने त्यहाँ अहिले चर्च इस्टाब्लिस भइराखेको छ। अनि जुन जुन ठाउँहरूमा पहिला टेकेको जग्गाहरू छ, जसरी मङ्सेला, रालाक, जङ्गुको कतिवटा ठाउँहरूमा है, अनि यो जति पनि यो भेगहरूमा नागा भयो है, यो क्षेत्रमा कल भयो, नाम्पताङ भयो, अनि यो ठाउँहरूमा जति पनि यो अहिले चर्चहरू इस्टाब्लिस भएको देख्दाखेरि, प्रभुको राज्यलाई बढेको देख्दै गर्दाखेरि म साह्रै नै आनन्दित भएको छु। र मैले यो कुरा अनुभव गरेको छु र ख्रीष्टमा गरेको जुन चाहिँ दुःख है, अभाव, ख्रीष्टमा झेलेको यी कुराहरू चाहिँ व्यर्थैमा जाँदैन र यी कुराले हाम्रो जीवनमा आशिषको कुराहरू ल्याएको मैले अनुभव गरेको छु। र अहिले फर्केर हेर्दाखेरि म अति नै आनन्दित मलाई लाग्छ। प्रभुलाई म एकदमै मेरो हृदयको अन्तस्करणबाट उहाँलाई म धन्यवाद म भन्न चाहन्छु। र आखिरीमा हजुरहरूलाई म यही कुरामा उत्साहित गर्न चाहन्छु कि ख्रीष्टले जुन प्रकारले हामीलाई प्रेम गर्नुभएको छ, जुन जीवन हामीलाई दिनुभएको छ, जुन आशिष हामीलाई दिनुभएको छ, अनि यो चाहिँ हाम्रो आफ्नो जीवनभित्रसम्म मात्र हामीले सीमित नराखेर यदि यसलाई हामी कतै लगेर हामी पोखाउँछौँ भने, यदि हामीले यसलाई बाँडचुँड हामी गर्छौँ भने साँच्चै नै हामी आशिषित हुनेछौँ। धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह टक्राउँछु र यसपालिको पेन्टिकस्ट सन्डे अर्थात् मिसन सन्डेमा यहाँहरू सबैलाई शुभकामना टक्राउन चाहन्छु। र यसपालिको यो मिसन सन्डेमा विशेष गरिकन एउटा सानो कविता, यो विशेष मिसन डेमा यो कवितालाई यति बेला म डेडिकेट गर्न चाहन्छु, मेरो एउटा सानो कवितालाई। र यो कविताको शीर्षक रहेको छ, उठौँ प्रभातको किरणसितै, उठौँ प्रभातको किरणसितै। मिसन केवल गतिविधि होइन, यो त ईश्वरीय आह्वान हो। मनभित्र गुन्जिरहने शान्त तर शक्तिशाली स्वर। मिसन केवल गतिविधि होइन, यो त ईश्वरीय आह्वान हो। मनभित्र गुन्जिरहने शान्त तर शक्तिशाली स्वर। हामी हरेकलाई रोजिएका छौँ अन्धकारमा उज्यालो बन्न, मौनतामा आवाज बन्न, आवश्यकतामा सहयोगी हात बन्न। हामी हरेकलाई रोजिएका छौँ अन्धकारमा उज्यालो बन्न, मौनतामा आवाज बन्न, आवश्यकतामा सहयोगी हात बन्न। मिसन कुनै स्थान होइन, यो त हृदयभित्रको एउटा यात्रा हो, जहाँ कर्महरूले बोल्छन् र सत्य जीवित भई प्रकट हुन्छ। मिसन कुनै स्थान होइन, यो त हृदयभित्रको एउटा यात्रा हो, जहाँ कर्महरूले बोल्छन् र सत्य जीवित भई प्रकट हुन्छ। दयाको कुनै कार्य सानो हुँदैन, कुनै प्रयास व्यर्थको हुँदैन। प्रेमको साथ गरिएको कार्य कुनै पनि अधुरो वा अपुरो हुँदैन। दयाको कुनै कार्य सानो हुँदैन, कुनै प्रयास व्यर्थको हुँदैन। प्रेमको साथ गरिएको कार्य कुनै पनि अधुरो वा अपुरो हुँदैन। एकै दृष्टि, एकै मन लिएर हामी अघि बढौँ, विश्वास, एकता र शक्तिमा अटल र अडिग भएर। एकै दृष्टि, एकै मन लिएर हामी अघि बढौँ, विश्वास, एकता र शक्तिमा अटल र अडिग भएर। यो मिसनको आगो हाम्रो हृदयभित्र बलिरहोस्, ननिभ्ने, नओइल्याउने र कहिल्यै नहार्ने प्रेम बनिरहोस्। यो मिसनको आगो हाम्रो हृदयभित्र बलिरहोस्, ननिभ्ने, नओइल्याउने र कहिल्यै नहार्ने प्रेम बनिरहोस्। आओ उठौँ अब प्रभातको त्यो मिरमिरे किरणसितै, साहस र जोसका साथ, किनकि सानो प्रयासले पनि महान उद्देश्य छुन्छ। आओ उठौँ अब प्रभातको त्यो मिरमिरे किरणसितै, साहस र जोसका साथ, किनकि सानो प्रयासले पनि महान उद्देश्य छुन्छ। किनकि सानो प्रयासले पनि महान उद्देश्य छुन्छ। धन्यवाद यहाँहरू सबैलाई। परमेश्वरले आशीर्वाद दियोस्।
मिसन केवल गतिविधि होइन, यो त ईश्वरीय आह्वान हो, मनभित्र गुन्जिरहने शान्त तर शक्तिशाली स्वर। हामी हरेकलाई रोजिएका छौँ, अन्धकारमा उज्यालो बन्न, पाल्पामा आवाज बन्न, आवश्यकतामा सहयोगी हात बन्न। मिसन कुनै स्थान होइन, यो त हृदयभित्रको एउटा यात्रा हो, जहाँ कर्महरूले बोल्छन् र सत्य जीवित भई प्रकट हुन्छ। मिसन कुनै स्थान होइन, यो त हृदयभित्रको एउटा यात्रा हो, जहाँ कर्महरूले बोल्छन् र सत्य जीवित भई प्रकट हुन्छ। दयाको कुनै कार्य सानो हुँदैन, कुनै प्रयास व्यर्थको हुँदैन। प्रेमको साथ गरिएको कार्य कुनै पनि अधुरो वा अपुरो हुँदैन। एकै दृष्टि, एकै मन लिएर हामी अघि बढौँ, विश्वास, एकता र शक्तिमा अटल र अडिग भएर। यो मिसनको आगो हाम्रो हृदयभित्र बलिरहोस्, ननिभ्ने, नओइल्याउने र कहिले नहर्ने प्रेम बनोस्। आउँ उठौँ अब प्रभातको त्यो मिरमिरे किरणसितै, साहस र जोसका साथ, किनकि सानो प्रयासले पनि महान उद्देश्य छुन्छ, महान उद्देश्य छुन्छ। मिसन कुनै स्थान होइन, यो त हृदयभित्रको एउटा यात्रा हो, जहाँ कर्महरूले बोल्छन् र सत्य जीवित भई प्रकट हुन्छ। मिसन कुनै स्थान होइन, यो त हृदयभित्रको एउटा यात्रा हो, जहाँ कर्महरूले बोल्छन् र सत्य जीवित भई प्रकट हुन्छ, र सत्य जीवित भई प्रकट हुन्छ।